आज तिनै चाहिँ केपी ओलीको लागि मात्रै पनि परिवर्तन गरौँ भनेर लागिरहेछन्। भनेपछि यो कतिसम्मको स्वार्थको कुराहरू, कतिसम्म चाहिँ कस्तो खालको ग्रुमिङ गर्दैछन्, कस्तो खालको शिक्षा दिँदैछन् नयाँ पुस्तालाई एमाले भित्रकै पनि। र यो फेरि अरू पार्टीमा पनि छ है, एमाले मात्रै कुरो नगर्नु, सबै पार्टीमा छ यो चाहिँ। यो चाहिँ एकदम महत्त्वपूर्ण, विधिको शासन विरुद्धमा छन् प्रधानमन्त्री। नेकपा एमाले सरकारमा छ, तर पार्टीभित्र विभिन्न खालका विवाद छन्। विद्या भण्डारीलाई पार्टी सदस्यता नवीकरण गर्ने कि नगर्ने, उनलाई अगाडि बढ्न दिने कि नदिने भन्ने खालको विवाद थियो। अब त त्यो नदिने भनेर अगाडि बढ्यो। त्यो पाटो छँदैछ। तर आज मैले कुरा गर्न खोजेको चाहिँ महत्त्वपूर्ण पाटो हो र यो विषयमा कसैले कुरा पनि गरेको छैन र सायद यही विषयलाई लुकाउनको लागि विद्या भण्डारीको विवाद अगाडि ल्यायो कि भनेर पनि भन्ने जस्तो पनि लाग्छ। पछिल्लो पटकको विधान महाधिवेशनबाट एमाले के विधान पारित गर्यो भने पार्टी अध्यक्ष हुनलाई 70 वर्ष उमेर पुरा भएपछि नपाउने, त्योभन्दा अगाडि नै हुनुपर्ने र बढीमा 2 कार्यकालभन्दा बढी नपाइने भनेर निर्णय गरे। त्यो प्रजातान्त्रिक थियो, नयाँ मान्छेले पनि मौका पाउँछन् र बुढ्यौलीको कारणले गर्दा हुने समस्याहरू नहुन् भन्नको लागि यो कुरो राम्रो थियो र दुई दुई पटक भइसकेपछि अध्यक्ष अर्को नयाँ आउँदा राम्रो कुरा थियो। तर यस पटकको विधान महाधिवेशनमा के गरियो त भने केपी ओलीकै लागि, खड्गप्रसाद ओलीकै लागि चाहिँ अब यो विधानको नियमलाई परिवर्तन गरी 70 भन्दा माथि भए पनि हुने भयो र दुई पटक भइसकेको व्यक्ति पनि हुने भयो। अझै लज्जास्पद कुरो त के छ भने गएको चितवन महाधिवेशनमा ओलीले के भनेका थिए भने यो मेरो अन्तिम पटक हो है, मलाई अवसर दिनुहोस्, म पार्टीको अध्यक्ष हुन्छु र उनलाई सबै जिम्मा लगाइयो, सबै पदाधिकारीहरू केन्द्रीय सदस्य सबै सर्वसम्मत रूपमा उनले आफै भन्न त सर्वसम्मत भन्छन् तर आफ्नै निर्णयमा उनले गरे, उनले सबै पदाधिकारी सबै छाने। अब त्यतिसम्म भनिसकेको मान्छे, गरिसकेको मान्छे अब फेरि अहिले के हुँदैछ, फेरि पनि विधान परिवर्तन गरेरै युगेश भट्टराई जस्ता नेताहरूले त यो विधान महाधिवेशनमै भनेका छन् कि एक पटकको लागि भए पनि केपी ओलीको लागि मात्रै भए पनि नियम परिवर्तन गर्नु न, तर विधानै परिवर्तन गरियो। अब यो कुरा हेर्दा सामान्य लाग्छ, ओलीलाई ल्यायो, उनीहरूकै पार्टी हो, पार्टीले जेसुकै गरोस्। तर नेपालमा लोकतन्त्र छ अथवा प्रजातन्त्र भन्थ्यौँ हामी पहिला, लोकतन्त्र भन्यौँ, लोकतन्त्र छ र लोकतन्त्र भएका पार्टीहरू लोकतान्त्रिक पार्टी हुन्। नेकपा एमाले पनि जनताको बहुदलीय जनवाद अथवा चाहिँ लोकतन्त्र र प्रजातन्त्रप्रति प्रतिबद्ध पार्टी भनेर त्यही अनुसारले अगाडि बढेको छ। अब यस्तो लोकतान्त्रिक र प्रजातान्त्रिक व्यवहार भएको, विधान भएको अथवा चाहिँ कानुन सम्मत संविधान सम्मत भएको पार्टीले व्यवहारमा चाहिँ किन त्यो लोकतन्त्र र प्रजातान्त्रिक कुरो नदेखाउने, किन प्रजातान्त्रिक प्रक्रिया नअपनाउने? अरू पार्टीको कुरा यस्तै हो, देउवाको कुरा त्यही छ, प्रचण्डको कति वर्ष त्यही छँदैछन्, सायद रासोपामा पनि त्यस्तै त्यस्तै देखिन्छ, रवि लामिछानेभन्दा अर्को विकल्प छैन जस्तै देखिएको छ, किन ऊ निलम्बित छन् संसदबाट, अहिले चाहिँ हिरासतमा अथवा एक खालको चाहिँ जेलमै छन्, तर पनि अर्को पार्टी सभापति बनाइएको छैन, कार्यवाहीबाट चलाइरहेछ। भनेपछि हाम्रो प्रवृत्ति र संस्कार चाहिँ लोकतान्त्रिक किन भएन त? यदि नेपालका पार्टीहरू नै लोकतान्त्रिक छैनन् भने यिनीहरूबाट भोलि के आश गर्ने? अझै महत्त्वपूर्ण कुरो त केपी ओली अहिले देशको प्रधानमन्त्री छन्, सर्वोच्च पदमा छन्। भनेपछि ऊबाट नै एकै खालको समान व्यवहार अपेक्षा गर्न सकिँदैन भने पार्टीभित्र नै उनीबाट समान व्यवहार अपेक्षा गर्न सकिँदैन। तात्पर्य ती भए नत्र दामे आवश्यकता परेको ठाउँमा विधान परिवर्तन गर्ने, त्यो विधान परिवर्तन गरेर केही नेताहरूलाई हटाउने, अरूलाई पछाडि पार्ने, त्यसपछि फेरि आफूलाई आवश्यक पऱ्यो भने फेरि त्यो विधान परिवर्तन गर्ने, त्यो सोचको व्यक्ति नै देशको सर्वोच्च पदमा छ भने देशको विकास समानुपातिक रूपमा कतै भेदभाव नगरिकन र सबैतिरबाट कानुनको सम्मान गरेर गर्छन् भने के त अवसरलाई जे पनि गर्न सक्ने भयो नि त। त्यो त देखि नै रहेछ, तर प्रत्यक्ष रूपमा यो कुरो पनि भोगियो, देखियो। तर यो कुरोलाई पार्टीले गरेको कामलाई कुनै पत्र पत्रिकाले महत्त्वपूर्ण रूपमा निकालेका छैन, जनता सामु ल्याएका छैन। यो एकदम महत्त्वपूर्ण कुरा हो है। यो चाहिँ किनभने विधिको शासन विरुद्धको काम हो यो। विधि आफू सम्मत एउटा व्यक्तिको लागि विधि नै परिवर्तन गरिदिने, एउटा व्यक्तिको लागि कानुनै परिवर्तन गर्ने, यो कुरो त एकदमै लज्जास्पद कुरो हो र त्यही व्यक्तिले त देशको प्रधानमन्त्री छ। अचम्म भएन यो चाहिँ। अब कति मूर्ख हुन् कि अथवा चाहिँ एमाले कार्यकर्ता अथवा चाहिँ एमालेमा कोही मान्छे छैन जस्तो गर्ने लागेको हो कि किन हो? यदि पार्टीको सभापति न पार्टीको अध्यक्ष, एमाले अध्यक्ष भनिन्छ, पार्टीको अध्यक्ष केपी ओली नहुँदा पनि प्रधानमन्त्री हुन पाउँछन्। प्रधानमन्त्री हुनको लागि कुनै पनि पार्टीले जितेका संसदहरूमध्येबाट संसदीय दलको नेतालाई त्यो पार्टीले प्रधानमन्त्रीको उम्मेदवार बनाउन सक्छ, बनाउने कुरा छ। र पार्टी अध्यक्ष नभइकन पनि प्रधानमन्त्री हुन मन लाग्यो भने अथवा हुने हैसियत पुग्यो भने र पार्टीले छान्यो भने त पाइन्छ। र यो कुरो हेर्दा केपी ओलीको स्तरमा देखिन्छ। भनेपछि उनले त पार्टीको अध्यक्ष नभइकन म दुई कार्यकाल गरिसकेँ, विधान मान्नुपर्छ, कानुन सबैलाई बराबर हो, हाम्रो विधान पनि कानुन बराबर नै हो, सबैले मान्नुपर्छ भनेर त्यसपछि उनले छोडेर अरू नयाँ व्यक्तिलाई इन्डोर्स गरेर अनि त्यसपछि फेरि अगाडि बढेका थिए भने सबैजना मिलेको देखिन्थ्यो, राम्रो माहौल पनि हुन्थ्यो, सायद चुनावमा जित्ने सम्भावना पनि हुन्थ्यो होला र देशमा अर्कोचोटि प्रधानमन्त्री बन्ने बाटो त खुल्लै हुन्थ्यो, संसदीय दलको नेता त बन्न सक्ने हैसियत छँदै थियो, त्यो गर्न सकेको थियो। तर उनले के देखायो भन्दा मलाई नटेर्ने, मेरो पछि नलाग्ने, मेरो चाहिँ झोले नहुनेलाई म ठाउँमा आउन दिन्न, अगाडि बढ्न दिन्न भनेर विद्या भण्डारीको सदस्य नवीकरण गरिसकेको भइसकेको वेबसाइटबाटसम्म हटाउन लगाए। त्यसपछि विधानै परिवर्तन गर्न लगाए। ऊ आफू बोल्दैनन्, अरू मार्फत बोल्न लगाउँछन्। तिनै योगेश भट्टराई हुन् हिजो चाहिँ सबभन्दा गद्दार, यो मानसिक रूपमा समस्या भएका, 51 52 53 सालको ताकामा यो चाहिँ महाकाली सन्धि पारित हुँदाखेरि दस्तावेजै बनाएर अन्धेसी विमान अन्तर्गत गर्ने काम तिनै थिए। अब आज तिनै चाहिँ केपी ओलीको लागि मात्रै पनि परिवर्तन गरौँ भनेर लागिरहेछन्। भनेपछि यो कतिसम्मको स्वार्थको कुराहरू, कतिसम्म चाहिँ कस्तो खालको ग्रुमिङ गर्दैछन्, कस्तो खालको शिक्षा दिँदैछन् नयाँ पुस्तालाई एमाले भित्रकै पनि। र यो फेरि अरू पार्टीमा पनि छ है, एमाले मात्रै कुरो नगर्नु, सबै पार्टीमा छ यो चाहिँ। यो चाहिँ एकदम महत्त्वपूर्ण, विधिको शासन विरुद्धमा छन् प्रधानमन्त्री।